नमस्कार सबैजनालाई साथीहरू, आज म यो कास्कीकोट दरबारमा छु है। यताबाट ऊ फेवाताल देखिरहेको छ, उहाँ हेर्नुहोस् त देखिरहेको छ नि, वहाँबाट फेवाताल हो त्यो। हजुरहरूलाई म यस्तो देखाइदिन्छु है। यहाँबाट फेवाताल देखिरहेको छ, हजुरहरूले देख्नुभएको छ कि सायद देख्नुभएको छ होला है। यहाँको एकचोटि यहाँको दृश्यहरू देखाइदिन्छु म। यो कास्कीकोट दरबारमा छौँ हामी यति बेला। अब बिस्तारै उता देखाउँछु है हजुरहरूलाई।
यता त होइन कि उयो त्यता उयो त्यो पानीको पुल छ माथिल्लो पुलबाट यता त।
अब यहाँबाट ए होइन दरबार, यो हो कास्कीकोट दरबार। यसको बारेमा गुप्त कालिका
यो भक्कल कसको हो नि? भक्कल जति लिएर आउनु है।
चाहिँ कास्कीकोट गुप्त कालिका मन्दिर हो साथीहरू है। यहाँ बाकल गरेकोहरू आज फुलपातीको दिनमा विशेष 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 पूजा हुन्छ यहाँ।
उता शीतलमा आउँछ।
यता आइसक्नु भएछ हजुरहरू। उहाँ नानीले खोज्दै हुनुहुन्थ्यो, नानीले खोज्दै हुनुहुन्थ्यो त।
हामी उसमा गइयो नि, पल्ला रुमन त मन्दिरमा यी बाबुहरू उतै जाने हो र।
कता गएर आउनुभयो? गरौँला के
मैले नि आरती त ल्याएको थिएँ, कता ल्याएको थियो?
भगवान्लाई। ल उतै आएर त्यसो त्यही भयो क्या।
यो अब यहीँ मिसाइदियो भने
अनि चामल
चामल अहिले भित्र मन्दिरमा दिने होला नि, त्यो अलिकति अलिकति खना
कता हो? ए हो त्यही हो। ए नरिवल निकाल्नु त, खनाउने छुट्टै राख्ने अलिकति हो त, सिकाउनु क्या।
छुट्टै राख्ने हो, जम्मै उ हटाउने
ल कता कता हो मिलाउनु त हजुरले। त्यो चामल मात्रै राख्ने अहिलेलाई, अनि यिनीहरू थरमा यसमा दिने।
ठहरमै ल्याइएन क्या, ठहरमै दिने हो के अरे।
ऊ त्यही दुइटा खाएको एउटा। यहाँ पूजाको सामग्री तयारी हुँदैछ साथीहरू है। ए हाम्रो यो आमाले गर्दै हुनुहुन्छ, सासूमाले।
अब यहाँ भित्र दिनु पऱ्यो नि, यसो छोएर मात्रै ल्याउने हो र यहीँ बाहिर त्यहाँ छोड्छ क्या।
छोरा पर्ने हो पैसा नि। ल नानी तैँले पनि छो है।
हेरी यहाँ हुनुहुन्छ। हजुर यता फर्केर धुप अक्षता बनाउनु पाए हुन्थ्यो, पिठ्यौँ फर्कियो हो, अलि अगाडि जानु।
ए अँ त नि, अँ त नि, हामी एउटै
सरमिसमा आउने नि अहिले छोराहरू नि।
मेरो होइन, फोर्ने हो।
धेरै धेरै स्वागत छ यहाँहरूलाई। कुन ठाउँमा आएँ भन्ने कुरा त थाहा छ।
हजुर हामी यहीँको कुँवरहरू नै हो।
यो कुँवरलाई त धेरै थाहा हुन पनि बरु हामीलाई बताउनु पर्ने हो।
हजुर थाहा हो, हामी बुहारीहरूलाई अलि थाहा हुन्न, हजुरहरू वरिष्ठ मान्छेहरूलाई थाहा हुन्छ नि त, त्यही भएर सोधेको यहाँको बारेमा केही भनिदिनु न भनेर।
हो, यो चाहिँ नि यो खाँड वंशको अनि शाह वंशको यो चाहिँ नि राज्य गरेको ठाउँ हो र यो शाह वंशको त उद्गम स्थल यहीँबाट हो।
हजुर हजुर हजुर
यहाँदेखि लमजुङ हुँदै गोर्खा हुँदै नेपालभरि भएको यो कुराहरू छ।
हजुर
अनि यो दरबार पनि हो, यो चाहिँ काशीकोट दरबार पनि हो र गुप्तकालिका माताको मन्दिर पनि हो यो।
हजुर हजुर हजुर
र यो चाहिँ नि काशीको चाहिँ चिनारी हो, यसरी बुझ्दा हुन्छ।
हजुर। हस् त, यति यति बोलिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई है।
हवस्, धन्यवाद।
दिनुभएको छैन उता?
त
नानीहरू
यो देवरको, यो चाहिँ मेरो, यो प्यान्ट लाउने मेरो, साडी लाउने देवरको, ठुलै ठुलै छन्।
उता गएर आएर बालिँदैन नि है आरती, घुम्ने होइन?
हजुर एकचोटि मन्दिर घुमाउँ न त बरु, घुम्दै घुम्दै ल घुम।
घुम्ने होइन, घुमेर अनि बाल्नु पर्ने।
हजुर भित्र अहिले हेरौँला।
ठुलमम्मी कस्तो छ होला भित्र?
जानै दिन
हेर्नु ए भित्र त काली भित्र त हेर्नुहुन्न, उतै बाहिरको हो मात्रै हो। ल भित्र हेर्नुहुन्न, कालिकाको मन्दिरहरू हेर्नुहुन्न के।
किन छिर्न नदिने?
ल हिँड हिँड, छिटो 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 घुम, एक राउन्ड यता घुम पहिला,
उता जाऊँ है। अनि आनन्दले खाजा खान्छु, मलाई भोक।
घुम्दै हिँड। कालिका देवी रक्षा गर्नुहोस् गुप्त कालिका मन्दिर।
यहाँको झ्यालै राखिरहन्छन् त्यही भएर बिचमा है।
ल हेर्नुहोस्, यो हो पोखरा हेम्जाको एरिया हो यो साथीहरू है। अहिले मधुरो बन्दै गइरहेको छ यो क्यामेरा।
चुरोट नखाम भनेर चढाएका हुन् कि
यहाँबाट चाहिँ फेवाताल देखिएको छ साथीहरू है,
कसले खान्छन् र?
देख्नु भएको छ होला नि फेवाताल। अब एकछिनपछि हाम्रो यो कुँवरहरूको ऊ आएर यो छ नि, यो जुन देखेको छ यसलाई के भन्छ अरे ठुलो मम्मी, यसलाई के भन्छ अरे?
अह मलाई थाहा छैन अहिलेसम्म। यो राँगा पाठा काट्ने ठाउँ हो कि मलाई पनि थाहा
काट्ने ठाउँ हो। अहिले सरुन खेल्ने भन्ने हुन्छ हामी कुँवरहरूको है।
अँ यहाँ यहीँ हो के अरे राँगा पाठा काट्ने?
अहिले आज फुलपातीको दिनमा सरुन खेल्न अहिले मेरो बाबुहरू पनि आउँदैछन् सबैजना। अहिले यही छ नि, यहाँबाट पुरै घुमेर अहिले देख्नुहुन्छ होइन, मन्दिर त घुम्नु पऱ्यो नि।
अँ यहाँबाट घुम्नु पाइन्छ र बाबु? यहाँबाट पाइन्न।
आउनु हजुर नि, फर्स्ट टाइम आउनु हो ठुलो मम्मी?
होइन, हामी तलबाट घुम्थ्यौँ क्या,
ल अहिले यहाँ
यताबाट घुमिँदैन, तलबाट घुम्ने।
ल हिँड्नु तल झ, ल तल झर्ने अब। ल एकचोटि एकचोटि ग्रुपमा बसौँ त, आउनु ल आऊ। यहाँ को कसको फोन आइरहेको छ?
यहाँ कस्तो राम्रो हिमाल।
ए हजुर चाहिँ त्यता खिच्नु, म चाहिँ ल आऊ यता आऊ न।
नेपाली हान त एउटा फोटो।
ल यो चाहिँ मेरो त अर्कै हो, उहाँले चाहिँ फोटो खिच्नु भयो दाइले चाहिँ। ल ह्याप्पी दसैँ है सबैजनालाई, फुलपातीको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई फुलपातीको धेरै धेरै शुभकामना, सँगसँगै दसैँ पनि विजया दशमीको पनि भन्नु पर्यो अब भेटेर है।
अँ ल ल अब यता घुमौँ र अनि सकियो।
कोही छुट्नु भएको छ, कोही यता भेट हुनुभएको छ साथीहरू पनि। अब एकचोटि ड्याडीको फोन आएको आएछ यहाँ, मैले फोन उठाएको छैन, साउन्ड बन्द गरेको छ।
10 बजिसक्यो।
ल आऊ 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 आऊ।
बल्ल 10 बज्यो। म बसेँ। नानी
यहाँबाट फेवाताल यतिको नजिक देखिन्छ। अहिले विशेष म हजुरहरूलाई फेरि तलको अहिले देखाउँदैछु। विशेष छ तल ए परेवाको हो, त्यहाँ छ नि परेवालाई त्यो ऊहरू भात देऊ त, खानेकुराहरू देऊ, चामल देऊ त सबै। ल परेवा फेवाताल छ, यताबाट आउँदै गर्नुभएको छ। यी छ छ चामल हालिदेऊ, मलाई पनि राखिदेऊ, मैले पनि दिन्छु। हजुर
यो सबै सक्ने आज।
अब आज त हो त नि, मन्दिरमै हो, यहीँ हो तिनी नै। परेवालाई देऊ, खै ल्याउ त, ल देऊ देऊ, उता उता नै हुन्छ, यहीँ मात्रै नहाल न, भयो। अब उता उता हुन्छ, उता उता गर्ने। ल ल भयो, भयो।
अब एकछिन उल्टुले होला है हाल।
अहिले यही यसलाई के भन्छ मलाई भन्न आएन। अहिले मेरो छोराछोरीहरू छोराहरू पनि अहिले सबैजना ढाल तरवार लिएर अहिले सबै घुम्नुहुन्छ। अनि उहाँ तल फेरि चौरमा अहिले सरुन भन्ने छुट्टै हुन्छ। अलि टाइमपछि अहिले रेडी भएर आउँदै हुनुहुन्छ उहाँहरू। हामी चाहिँ दर्शनको लागि पहिला आउनुपर्ने भएकोले पहिला आएको हो। अहिले कुँवर दाजुभाइहरू अहिले सबैजना आउनुहुन्छ। हाम्रो कुँवरको मात्रै, अरूको होइन फेरि, हाम्रो कुँवरको मात्रै यो हो अहिले उस हुन्छ है, सरुन भन्ने हुन्छ हामी कुँवरहरूको। अनि हाम्रो यो कुँवरहरूले नै अस्तित्व धानिराख्नु भएको छ यो सरुन नाचले है। यो गोर्खाको, ए गोर्खा भन्न आउँछ सरी, कास्कीकोटको दरबार हो हजुर यो है। अब यहाँबाट खिच्दा त क्यामेरा नराम्रो छ अलि, त्यही भएर त्यति राम्रो आएको त छैन, त्यही पनि हजुरहरूलाई पछि पछि म अर्को मोबाइलहरूबाट अपडेट दिन्छु है। अहिले चाहिँ मधुरो भइरहेको छ। चार्ज पनि सकिन लागेको कि खै के भएको, सबै कुराहरू खिच्न अलि पाएन। कास्कीकोटको दरबार चाहिँ म एकचोटि एक राउन्ड देखाउँछु है। अघि पूजाको तालमा भयो।
केटी आएन नि भयो, केटाहरू झ्याउ मान्छन्। केटा न केटी।
यहाँभित्र चाहिँ मन्दिर मूर्ति चाहिँ हेर्न हुँदैन। गुप्तकालिका मन्दिर हो यो। कास्कीकोटको दरबार अघि एकछिन एकजना दाजुले भन्नुभएको छ, यहाँको बारेमा एकजना दाजुले भन्दै हुनुहुन्थ्यो। मलाई पनि त्यति राम्रोसित सबै कुराहरू त थाहा छैन, तर यहाँको इतिहास धेरै धेरै लामो इतिहास छ यहाँको। अब म यो भिडियो अब कहाँसम्म हुन्छ फेरि म अहिले तलको अर्को भिडियो दिनेछु है, हेर्दै गर्नुहोला। यहाँबाट फेवाताल यही हो, तर यहाँबाट सानो देखेको छ। यता हेर छोराछोरी ल। अब हामी फेरि यो पनि कति मिनटको भिडियो भयो साथीहरू, अहिले फेरि म अर्को भिडियो पनि राख्छु हजुरहरूको। अहिले यो सकेसम्म है, सकेसम्म मोबाइलले साथ दिएसम्म म अहिले अर्को भिडियो आउँछु। अहिले फेरि त्यो हाम्रो कुँवर दाजुभाइहरूको सरुन खेल्ने भन्ने एउटा ऊ हुन्छ, त्यो चाहिँ अहिले चाहिँ अलि भइसकेको छैन, अहिले उहाँहरू आउनुभएको छैन। अहिले मेरो छोरा पनि आउँछ खेल्नलाई, यसैमा खेल्छ अनि उहाँ तल चौरमा खेल्छ। म सकेसम्म र सम्भव भएसम्म म हजुरहरूलाई त्यसको पनि देखाउँछु है। अब कति बेला हुन्छ त्यो त थाहा छैन, तर अलि ढिलै आउनुहुन्छ उहाँहरू खेल्नलाई एकछिन। हाम्रो यो कुँवरहरूको यो नभएसम्म, त्यो नखेल्दासम्म त्यति मजा आए जस्तो हुँदैन क्या। अनि फुलपातीको दिनमा यस्तो छ हाम्रो होस्। अनि भोलि चाहिँ फेरि हाम्रो घर नजिकैको मन्दिर जुन हजुरलाई मैले अर्को भिडियोमा राखेको थिएँ, आज यहाँ खेल्न आएर अनि आजबाट फेरि एउटा सरकारी पाठो लैजानुहुन्छ यहाँबाट, जत्रो सानो ठुलो जस्तो सुकै होस् सरकारी पाठो लगेर भोलि फेरि हाम्रो गाउँमा लगेर अनि उहीँ काटेर राति 12 बजे फेरि हाम्रो उहाँको कालिका मन्दिरलाई काटेर चढाउने चलन छ हाम्रो कुँवर दाजुभाइ, कुँवरको मात्रै है। फेरि यो चाहिँ सबै राम्रोसित त मलाई यस्तरी इतिहास नै गरेर त भन्न आउँदैन साथीहरू है, तर पनि हजुरहरूलाई सानो अपडेट मैले दिएको छु। हस् त आजको भिडियो यहीँ अफ गर्छु। अहिले पछि फेरि फुर्सद भयो भने सम्भव भएसम्म म अर्को भिडियो बनाउँछु है, क्यामेराले साथ दिएसम्म।